जे भेटाउनु भयो र जे भेटायो त टाङ्ने।
जे भेटाउनु भयो टाङ्ने टाङ्ने। मान्छेले हेर्न आउँछन्, कसैले ठिक छ भन्छन्, कसैले त्यस्तै के गरे यो भन्छन्।
अझ यता आउनुहोस्, अब यहाँ लटर पटर हेर्नुहोस्। ए भगवान्,
अब यो बाइकको विशेषता पनि छ सर,
ल अलि अब बाइक हेरौँला। यो हेर्नु त, यो ए भगवान्, यो के हुनु भनेको, यो के कुराहरू हुन्? यो कहिलेको हो यो फेरि? ओहो, चस्मा रहेछ फेरि। कसको चस्मा हो? तपाईँकै हो कि बाटोमा भेटाउनु भयो? यो पनि
बाटोमा भेटाएको सर।
बाटोमा चस्मा भेटाउनु भयो, यो पनि यहाँ सजाउन लागि राखिदिनु भयो। के भनौँ अब, यो होटल त होटल त हो, त्यो सँगसँगै अब म कवाडखाना पनि भनौँ अथवा के भनौँ, भन्न मिल्छ?
एकदम जे भन्दा नि हुन्छ।
तर जे भन्दा पनि तपाईँ चाहिँ रिसाउनुहुन्न।
ना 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 ना, रिसाउने त कामै छैन।
अब मान्छेले तपाईँले त दुनियाँ थरी भन्छ होला यहाँ आएर, होइन?
के के भन्छन्, के के भन्छन्, रिसाउनु।
कुल, तपाईँ कुल बिन्दास
जसको मनमा जे लाग्छ त्यो भन्छन्, कसैले गाली गर्दैनन्। ए यो के हो भन्छन्, यस्तो कबाड सबाड पनि भन्छन्। अब हो त छ त भन्छन्, छ त त्यसमा के भन्ने।
छ त, कवाडै छ त, कवाड भन्ने हुन्। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा। दर्शकवृन्द, म अङ्कित उप्रेती। दर्शकवृन्द, म यतिखेर कञ्चनपुरमा छु र कञ्चनपुरको यो ठाउँ तपाईँहरूलाई आज हामी देखाउँदैछौँ। एउटा घर देखिराख्नु भएको छ परपट्टि, त्यो घरको वरिपरि धेरै कुराहरू देखिराख्नु भएको छ। ती कुराहरू राम्रा कुराहरू होइनन्, पुराना कवाड कुराहरू, कवाडी कुराहरू हो। त्यो सँगसँगै यहाँ धेरै तपाईँले देखिराख्नु भएको छ, लटर पटर छन् यहाँ। यो होटलको साउजी मसँग हुनुहुन्छ। उहाँको होटलको बारेमा हामीले भिडियो बनाएका थियौँ, धेरैले मन पराउनु भएको थियो, रोचक एकदमै चाहिँ नयाँ लागेको थियो। फोहोरै फोहोरको बिचमा सबै सङ्कलन गरेर भनौँ न, उहाँले चाहिँ होटल जुन खोल्नु भएको छ, अब यो आइडिया कुन किसिमको आइडिया हो के हो, त्यति बेला उहाँले चाहिँ मेरो ब्याङ्कको लोन धेरै छ, त्यो टेन्सनले गर्दा चाहिँ मैले चाहिँ यी कुराहरू चाहिँ सबै सङ्कलन गरेँ, अब कवाडी कुराहरू सङ्कलन गरेँ र यो यसरी राखेको छु भनेर भन्नुभयो। त्यो बेलामा हामीले भिडियो बनाउँदाखेरि उहाँलाई कमेन्टमा चाहिँ धेरैले चाहिँ कस्तो किसिमको मान्छे भन्ने किसिमका अलि नराम्रा कुराहरू पनि गरेका थिए। तर उहाँको अब यो सोख पनि भन्नुहुन्छ उहाँले। यति बेला हामी चाहिँ दैजी खेमा नाला पुल, यहाँनिर पुल छ, यतातिर महेन्द्रनगर भयो, महेन्द्रनगर बजारबाट लगभग कति किलोमिटर छ?
8 किलोमिटर।
8 किलोमिटर यता अतरिया आउने बाटोमा चाहिँ उहाँको चाहिँ होटल छ, दैजी खेमा नाला पुल सँगै नजिकै छ। मैले तपाईँलाई स्वागत गरेँ, स्वागत छ तपाईँलाई।
Thank you sir, नमस्कार।
के नाम हजुरको?
मेरो नाम दानसिंह खत्री।
दानसिंह खत्री।
खत्री।
दानसिंह दाईसँग हामीले केही महिना भनौँ वर्षै भयो जस्तो लाग्यो अगाडि कुराकानी गरेका थियौँ।
वर्ष भयो।
त्यो भिडियो त हेर्नुभयो तपाईँले, अब त्यहाँ कमेन्टहरू पनि हेर्नुभयो होला।
हजुर।
धेरैले अब तपाईँलाई चाहिँ केहीले चाहिँ समर्थन गरे, तर धेरैले चाहिँ गाली पनि गरे, होइन? कस्तो पागली किसिमको मान्छे पनि भने।
समर्थन धेरैले गरे, गाली थोरैले गरे।
ए, गाली थोरैले गरेका थिए?
गाली गर्ने 50 जना थियो भने कमेन्ट गर्ने 5-6 हजार जना थिए, राम्रो भन्ने।
ए राम्रो भन्ने थिए? ए, मैले तर धेरै गाली गरेको देखेँ कि।
ए
यद्यपि तपाईँले गरिरहेको कुरा चाहिँ अन्य अरू धेरैले चाहिँ नगरेको तपाईँ आफूले पनि देख्नु भएको छ। यो सोख हो कि के हो? त्यो बेलामा त सोख भन्नुभएको थियो,
यो अब त सौखै भइहाल्यो सर,
सोखै भएको। तपाईँलाई कुनै कवाडी कुरा बाटोमा देख्यो भने टिपेर राख्न मन लाग्छ?
राख्न मन लाग्छ।
आउनुहोस् दर्शकबिनहरू, हामी अब होटल यो अलिकति यहाँ अलिकति अझै धेरै कुराहरू थियो, यो बार जस्तो थियो, अहिले चाहिँ फेरि रहन्छ।
यो बाढीले बगाइदियो सर पुरा,
ए बाढीले यहाँसम्म बाढी आयो।
पुरै भित्र तहस नहस।
ए अब यो अलिअलि त सरसफाइ गरे पनि हुन्छ त यो बाटोको यस्तो, अनि यो यस्तैमै मजा हो।
नै बर्सातपछि गर्ने हो यो अलिअलि।
अनि होटल त अब अलिकति सफा सुग्घर चिटिक्क हुन्छ नि त अरू अरूको होटल त।
अब त्यो चिटिक्क बनाउन पनि पैसै लाग्छ सर, होइन? अब यहाँ पैसा भनेको जिम्मा,
तर तपाईँको होटलको पहिचान भनेकै नै फोहोर हो।
अब पहिचान भनेकै फोहोर त नभनौँ, होइन?
के हो त ल अब भन्नुहोस् त, के के छ, के के छ कि लटर पटर कुराहरू छ। अब यो ए अब यो
फोहोर भन्दा पनि तर मैले जीवनमा सोचेको कुरा के भने सर, कबाडबाट पनि केही न केही गर्न सकिने रहेछ।
क्यानहरू के के हुन्? अब यो झन्डा त ठिक लाग्यो। अब यहाँ अन्य कुराहरू हेर्नुहोस्, यतातिर हामी देखाउँछौँ।
के के छ, के के छ कि अब यो टुटाफुटा कुर्सीहरू छन्, के के छ?
यो कुर्सी सब रिपेयरिङ हुन्छ नि सर।
अब यो कतै कसैलाई बेच्दै पनि होला अथवा चाहिँ यहीँ राखिराख्नु भएको छ यो
न बेच्ने हो र सर। अब यो बेचेर पनि अब कति होला, 2-4 हजार रुपियाँ होला यसले।
यी के हो नि यिनीहरू?
यो खालि बस त्यत्तिकै
जे भेटाउनु भयो र जे भेटायो त टाङ्ने।
जे भेटाउनु भयो टाङ्ने टाङ्ने। मान्छेले हेर्न आउँछन्, कसैले ठिक छ भन्छन्, कसैले त्यस्तै के गरे आयो भन्छन्।
अझ यता आउनुहोस्, अब यहाँ लटर पटर हेर्नुहोस्। ए भगवान्,
अब यो बाइकको विशेषता पनि छ सर,
ल अलि अब बाइक हेरौँला। यो हेर्नु त, यो ए भगवान्, यो के हुनु भनेको, यो के कुराहरू हुन्? यो कहिलेको हो यो फेरि? ओहो, चस्मा रहेछ फेरि। कसको चस्मा हो? तपाईँ के हो कि बाटोमा भेटाउनु भयो?
बाटोमा भेटाएको सर।
बाटोमा चस्मा भेटाउनु भयो, यो पनि यहाँ सजाउन लागि राखिदिनु भयो। ए के के छ, के के छ क्या उहाँको होटलमा त? यो के के टङ्गाउनु भएको छ कि?
यो पुरै सर यो भत्काएको यसपालि बर्सातले
ए अब यो होटल हो तपाईँको,
होटल।
होटलमा के के पाउँछ ल भनिदिनुहोस् त। अब यहाँ आएपछि
होटलमा खासै पाइने भनेको चिया, चना, अन्डा, चाउचाउ,
चिया, चना, अन्डा, चाउचाउ।
बस बस त्यति हो। अनि रेस्ट गर्नलाई आरामसँग गर्मी कम लाग्छ, हावा खान आउँछन् मान्छे, बस्छन् मजाले। बस्नुहोस् भाइ भन्छु, 2 दिनको जिन्दगी हो, बसौँ, गफगाफ गरौँ,
अनि यस्तो फोहोरमा पनि बस्छन्?
एकदम बस्छन् सर। यसलाई फोहोर फोहोर भन्नु भएन नि त, यो गनाउने फोहोर त होइन नि,
के हो त यो? गनाउने फोहोर होइन, पुराना सामान।
यो पुराना सामान हो।
ए तपाईँको
मान्छेहरू गाडी रोकेर हेर्न पनि आउँछन्,
हामी पनि दोस्रो पटक आयौँ।
नआउने होइन।
ल यतातिर देखाउनुहोस् न। अब यो चार्जरहरू हेर्नुहोस् त, यो सबै भेटाएका, बाटोमा भेटाएको।
सबै सबै किनिएको, यसमा 1% पनि छैन सर,
ओहो, त्यहाँ भित्र हेर्नुहुन्छ भने भित्र पनि तमाम कुराहरू छ, हामी भित्र देखाउँछौँ। ओहो, यी सबै बाटोमा भेटाएका कुराहरू।
सबै सबै सर।
अनि कोही कोही चाहिँ अब यो आएर लिनुहोस्, कवाडी कुराहरू लिनुहोस्, तपाईँलाई काम लाग्छ, तपाईँको होटल सजाउन लिनुहोस् भनेर भन्छन्।
भन्छन् सर, भन्छन् भन्छन्, आफै लिएर आउँछन्। पहिले ल्याउँथेनन्, अब चाहिँ घरमा केही छ भने ऊ त्यहाँ होटलमा राखिन्छ या त्यहाँ हेर्नु पनि आउँछन्, लगेर जाउँ भन्छन्, लिएर दिन्छन्।
के छ अब अलिकति अब यो सङ्कलन गर्दै गर्दा त एन्टिक कुराहरू एकदमै चाहिँ पुराना कुराहरू तपाईँले सङ्कलन गरेका केही कुराहरू छन् त देखाउनु मिल्ने?
अब अहिलेलाई सर, अब अगाडि मसँग
अब यो म्युजियम जस्तो पनि भयो क्या तपाईँको, होइन?
अब यसमा अहिले यो हजुरलाई अघिल्लो पालि यो देखाएको थिएन मैले, यो 200-250 वर्ष पुरानो हो।
हो हो हो,
हाम्रो पहाडमा यसलाई कुल्फी भन्छन्।
कुल्फी।
बुढापाकाहरूले तमाखु खान्थे यसमा।
ए यो 200-250 वर्ष पुरानो
यो मेरो बाजेको परबाजेको तमाखु खाने।
तमाखु खाने।
त्यसको तल एउटा तामाको हुन्छ, त्यो चाहिँ कसको चोरले चोरेर लग्यो, अब यति रहेको छ।
अब यो सँगसँगै अब बाहिर हामी फेरि देखाउँछौँ।
यहाँ भित्रभित्र जाउँ सर पहिला।
यो रोचक, अब उहाँको यो बाइक पनि रोचक छ। बाइकमा पनि विभिन्न किसिमका स्टिकरदेखि लिएर यसलाई हामी चाहिँ वरिपरिबाट देखाउँछौँ।
अब बाइक पनि किन बदलिनौ भन्छन् सर। मलाई यो बाइक भन्दा राम्रो कसैले 5 लाखको बाइक दिए पनि लाग्दैन।
किन त्यस्तो मोह किन यसमा?
खै सर के हो के हो,
तपाईँलाई अब यो पुराना कुराहरूप्रति चाहिँ एकदमै माया भयो।
माया भयो सर।
अब यो त राम्रै थियो होला स्टिकर चप्काउँदाखेरि, चप्काइदिनु भयो।
सब गाइदियो,
अब यो बाइकमा त चढेर चाहिँ बजार जाँदाखेरि, महेन्द्रनगर बजार जाँदाखेरि सबैले हेर्छन् होला, के भन्छन् अनि?
हेर्छन् के हो यो बाइक, हेर्छन्। अब कसैले नराम्रो भन्छन्, कसैले चम्किरहेछ भन्छन्, त्यही हो।
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ घरमा?
मेरो परिवारमा दुईटा छोरा छन्, एक छोरी छ, दुईटा बुहारी छन्, दुईटा नाति छन्, श्रीमती छ, आमा बुवा भाइ घरमा।
श्रीमती, उहाँहरू कहाँ हुनुहुन्छ? तपाईँ घर सुत्न जानुहुन्छ कि यहीँ?
म यहीँ सुत्छु, कहिले काहीँ जान्छु घर।
सम्बन्ध केही बिग्रेको छ घरमा?
नै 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 त्यस्तो केही छैन।
अनि बुवाले यो के गरिरहेको, श्रीमानले यो के गरिरहेको भनेर श्रीमतीले, छोराछोरीहरूले
त्यो त भन्छन् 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 भन्छन्, यो नगरौँ भन्छन् उनीहरू, ए गाली गर्छन्, यो नगरौँ, यो कबाड सबाड आउँछन् जलाउँछन्,
गाली पनि गर्छन्?
कति दसौँचोटि जलाइसक्यो। अब जलाउँछन् जलाउँछन्, अझ काहीँ काहीँबाट आइहाल्छ, अझ काहीँ केही भेटाएपछि ल्याइहाल्छु, त्यस्तै छ सर।
किन मोह चाहिँ त्यस्तो किन भयो त अब यी कुराहरूमा?
खै के हो के हो, अब मोह सब काम पहिले ठुल्ठुलो काम गरियो, अब पैसा जति सब गयो, ब्याजै तिर्नमा लाग्यो या अरू अरू चिजमा लाग्यो, पैसा छैन। अब पैसा भएपछि त्यो राम्रो मोह आउँथ्यो।
अघिल्लो भिडियोमा, हाम्रो भिडियोमा तपाईँले करोडौँ ऋण छ मेरो भन्नुभएको थियो, गफ दियो यो मान्छेले भन्ने पनि कमेन्ट गर्नुभएको छ केहीले, होइन?
होइन होइन होइन, गफ होइन।
करोडौँ छ।
अझै पनि 80 लाख रुपियाँ छ।
ओहो, त्यसो तिरिराख्नु भएको छ।
मैले त तिरेन, छोराहरूले तिर्यो 20 लाख रुपियाँ जति।
अनि यहाँबाट चाहिँ यो होटलको कमाइले चाहिँ
होटलको कमाइ मलाई ठिक्क हुन्छ सर।
तपाईँलाई ठिक हुन्छ। अनि अन्य अरू व्यवसाय गर्दा पनि हुन्छ, अथवा चाहिँ अन्य सफा
म्याडम भोलो भर्ला, भोलो भर्ला, भोलो
किसिमले होटल जुन हिसाबले सञ्चालन गरेर पनि राम्रै कमाइ हुन्छ त।
भन्छन् सर, त्यो पनि भन्छन्। अब यसलाई राम्ररी गर्ने त हो, राम्ररी गर्न केही नभए पनि तल्लो कलम 10 लाख रुपियाँ चाहियो।
होइन, सामान्य गर्दा पनि यस्तो विचित्र त कसैले गर्दैन कि। के चाहिँ दिमागमा रहेछ तपाईँको भन्ने चाहिँ मलाई एकदमै जान्ने इच्छा लागेर म दोस्रो पटक आएको। एकदम राम्रोसँग सोधिदिनुहोस् दाइलाई, दाइले किन यस्तो गरिराख्नु भएको छ भन्ने पनि आयो कि कमेन्ट।
अब मेनै भन्ने हो भने सर पैसा नभएर हो, होइन। अब म कर्जाको रूपमा कसैले 1000 रुपियाँ पनि दिएपछि म लिन्न, कर्जा लिएर काम नगर्ने, कहीँबाट यसो कुनै कारण यस्तै गरेर थोडा थोडा गरेर कमाइ हुन्छ भने हेरौँला, नत्र 55 वर्ष भइसक्यो, 5 वर्षपछि अब सायद वन प्रस्थान भन्ने लेखेको हुन्छ, उता कहीँ वृन्दावन, यतातिर नेपाल पशुपतिनाथ, मन छ, इच्छा बनाएको छु।
ए भनेपछि त्यस्तो चाहिँ अब
इन्डिया नगए पनि नेपालमै पनि थुप्रै ठाउँहरू छन् राम्रा राम्रा
वनवासै गए जस्तो तपाईँ चाहिँ अब 5 वर्ष पछाडि 60 वर्ष भएपछि घरै छोडेर हिँड्ने,
सायद। अब भगवान्को इच्छा हो, आफ्नो इच्छा चाहिँ त्यो छ। अब 60 पछि यहाँ नबस्ने।
सबै कुरा राम्रो भए पनि 60 वर्ष पुगेपछि चाहिँ तपाईँलाई चाहिँ घर छोडेर हिँड्न मन लाग्छ। के को प्राप्तिको लागि फेरि?
शान्ति,
शान्तिको। अब यो गर्दा पनि शान्ति भयो, अब 60 वर्ष पछाडि घर छोडेर हिँड्दा पनि।
अरू के। यसमा पनि शान्ति छ मलाई। 200-400 आइरहन्छ, मान्छेहरूसँग भेटघाट भइरहन्छ, सबसँग राम राम भइरहन्छ, भइहाल्यो। अब छोराहरू पढाइ लेखाइ हुर्काइसकियो, नाति पनि भइसके। अब उनलाई कमाएर मैले दिने होइन, उनले मलाई दिने हो। दिन्छन् भने ओके, नदिन्छन् भने त्यो पनि ओके,
अब यहाँ आउने तपाईँका ग्राहकहरूले चाहिँ तपाईँलाई के भन्नुहुन्छ?
ठिक छ भन्छन् सर। अब सबैले ठिक छ त भन्दैनन् होइन। एकचोटि यहाँ हाम्रो महेन्द्रनगरबाट ठुल्ठुला अफसरहरू पुलिसका पनि आए, उनले पनि सोधे मलाई कि के हो, के गरे हो भने, मैले सर यस्तो यस्तो कुरा हो भने, ल ल ठिकै छ, अब नोक्सान केही गरेका छैनौँ, ठिकै छ, अलिअलि सरसफाइ गरिराख भन्ने हो। मैले सर ठिकै छ सर, गर्ने हो सरसफाइ, बनाउने हो अब यसलाई पैसा पानीको जुगाड भएपछि भने, पैसा पानीको जुगाडै हुँदैन सर, केले बनाउनु।
अब तपाईँको होटलमा आउँदाखेरि सुरुवातमा त मान्छे हाँस्छै होला है।
हाँस्छन्, हेर्छन् यो के गरे हो, कहाँबाट ल्याए हो, यति हो, यो किनेको हो कि सबै टुटै टुटेको आइटम छ। मैले सर यस्तै हो, अब काहीँ कसैले आफै ल्याए, बाटोमा झरेको ल्याए, कसैले दियो, त्यस्तै भनौँ।
अरू केही छ हेर्नुपर्ने कुरा?
अरू के हेर्ने सर, अब यो एउटा मेरो पूजा कोठा छ,
पूजा कोठा।
सुत्ने कोठा भनौँ।
ए यहीँ सुत्नुहुन्छ? ल यहाँ पनि झिलिमिली सबै छ।
लाइट छैन। यहाँ सुत्छु सर। यसपालिको हावाले यो पानीभित्र पुरा तोडफोड गर्यो।
ए भित्रैसम्म पऱ्यो पानी, आयो पानी।
यस्तै हो सर, ठिकै छ।
अब यसभन्दा पछाडि चाहिँ तपाईँले चाहिँ यतिमै गर्नुहुन्छ कि योभन्दा धेरै अझै सङ्कलन गर्नुहुन्छ यी कुराहरू?
अब सर त्यो त अब समयले बताउला अब के हुन्छ।
अब यो गर्दै जाँदा त अझै के अझै खत्रै गरौँ भन्ने हुन्छ नि त।
नै सङ्कलन गर्ने भन्नाले अब किनेर ल्याउने कुरा आएन। अब कसै साथीहरूले ल्याउँछन् भने नाइ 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 नराख भन्न मिल्दैन, किनकि अहिलेसम्म राखिराखेको छु। कसैले केही केही राम्रो राम्रो चिज पनि ल्याएर दिन्छन्, जस्तै अस्ति हिजो एउटाले चल्ने टिभी ल्याएर दियो, एउटाले दिन्छन्, आउँछन् जान्छन्, अब बस्छन्, चिया सिया खान्छन्, त्यही हो सर।
अब अरूले त तपाईँलाई चाहिँ यो नगर, नगर भन्दा भन्दा थाकिसकेको अवस्था छ होइन?
नगर भन्छ।
तपाईँको मनमा चाहिँ कहिले पनि लागेन मैले चाहिँ यो चाहिँ एकदमै नराम्रै गरेँ, खतमै गरेँ, यो बन्द गर्नुपर्छ, अब चिटिक्क बनाउनुपर्छ भन्ने लागेन?
लागेन। मैले एउटा चण्डीगढमा एउटा पार्क छ सर, होइन, त्यो मान्छेले एक रुपियाँ पनि लगानी नलगाएर बनाएको पार्क हो भन्ने मैले युट्युबमा हेरेँ। अब त्यो पार्क अहिले चण्डीगढको नम्बर 1 पार्क भएको छ,
ए भनेपछि अब यो कवाडै देखाएर, पुरानै कुराहरू देखाएर तपाईँले ग्राहकलाई तानिराख्नु भएको छ।
तानिराखेको छ।
अब यो पुरानै कुरा जस्तो, नराम्रै कुरा जस्तै होइन, कवाडी कुरा जस्तै यहाँ खानेकुरा पनि त्यस्तै पाउँछ कि भन्ने पनि अब धेरैको मनमा हुन सक्छ।
भन्छन् भन्छन् भन्छन्, हो हो।
त्यो कुरालाई के भन्नुहुन्छ खानेकुराको शुद्धताको विषयमा?
नै मलाई धेरै जसो मान्छेले चिन्छन् सर, चिनिसकेको छ।
होइन, अब हाम्रो भिडियो मार्फत पनि कोही आउनु होला, शुद्धताको विषयमा भनिदिनुहोस् न। तपाईँको खानेकुरा त शुद्ध छ नि, प्योर,
एकदम शुद्ध, बासी कुनै चिज हुन्न, फालिदिन्छु एकदम।
मिठास छ, स्वादिलो छ,
जे मेरो उहाँ पाउँछ त्यो शुद्ध पाउँछ,
अनि महँगो सस्तो के छ?
सस्तो।
सस्तो। त्यसो भए तपाईँले एक हिसाबको सुविधा पनि दिइराख्नु भएको छ। के भन्नुहुन्छ अब तपाईँको यो के भनौँ, अब यो होटल त हो, त्यो सँगसँगै अब म कवाड खाना पनि भनौँ अथवा के भनौँ, भन्न मिल्छ?
एकदम जे भन्दा नि हुन्छ।
तर जे भन्दा पनि तपाईँ चाहिँ रिसाउनुहुन्न।
ना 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 ना, रिसाउने त कामै छैन।
अब मान्छेले तपाईँले त दुनियाँ थरी भन्छ होला यहाँ आएर, होइन?
के के भन्छन्, के के भन्छन्, रिसाउनु।
कुल, तपाईँ कुल बिन्दास
जसको मनमा जे लाग्छ त्यो भन्छन्, कसैले गाली गर्दैनन्। ए यो के हो भन्छन्, यस्तो कबाड सबाड पनि भन्छन्। अब हो त छ त भन्छन्, छ त त्यसमा के भन्ने।
छ त, कवाडै छ त, कवाड भन्ने हुन्। के भन्नुहुन्छ, के अनुरोध गर्नुहुन्छ? तपाईँको होटलमा आउन अनुरोध गर्नु पर्यो अब जति पनि हेरिराख्नु भएको छ उहाँहरूलाई।
नै नै, अब होटलमा आउनु के छ भने सर, अब खासै होटलमा विशेष पाउने चिज केही पनि छैन, त्यत्तिकै रमाइलोका लागि बस्छन्, बस्ने आउने होइन, चिया सानी मिठो पानी, पानी राम्रो छ यहाँ, 280 फिट त तलको पानी छ, एटोमेटिक पानी छ, त्यही हो सर।
ए
अब
चिया खाजा नास्ता खानको लागि तपाईँ
अन्डा चिया चना चाउचाउ सब लटर पटर, कसैले केही खाएपछि म गएर ल्याइदिन्छु, त्यति चाहिँ सर्भिस म गरिदिन्छु। कोही बस्छन् के ए यस्तो खान्थ्यौँ भनेपछि बस्नु सर म ल्याइदिन्छु होइन, ल्याए बापत केही चार्ज लाग्दैन, जो त्यहाँ पर्छ उही रुपियाँ मलाई दिनु होला, इच्छा छ भने 10-20 रुपियाँ
आउनुहोस्, अवलोकन गर्नुहोस्, सँगसँगै खान मन लाग्छ भने खानुहोस्, तर अवलोकन गर्न चाहिँ आउनुहोस्।
बस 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 त्यति भन्छु सर। गफ।
ओके, यो भिडियो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अब दाइलाई केही पनि नभन्नु होला, कमेन्टमा नराम्रो केही पनि नभनिदिनु होला। उहाँको यो एक हिसाबको रहर पनि छ, एक हिसाबको बाध्यता पनि छ, सोख पनि हो, त्यो सँगसँगै व्यापार पनि छ। त्यस कारणले गर्दा यो उहाँको व्यक्तिगत नितान्त कुरा भयो। कमेन्टमा सकारात्मक कमेन्ट लेख्नुहोला भन्दै भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।